ल साथीहरू, हाम्रो चाहिँ 100 रुपिसमा एउटा टी सर्ट पाएँ है, एकदम खुसी लाग्यो है। यो चाहिँ अब सजाउनु पर्ला, धेरै वर्ष अगाडिदेखिको लुगा हो। ल एउटा झोला दिनुहोस्,
झोला म दिन्छु,
ल
धन्यवाद है।
प्याकिङ गरिदिन्छु।
सयमा झोला पनि आउनु रहेछ है।
ल झोला पनि आयो है।
तपाईँले
ल फलो गर्नु नबिर्सिनु है, इन्स्टाग्राममा पनि फलो गर्नुहोस्।
हाम्रो सपिङलाई चाहिँ सबैले फलो गरिदिनु होला, धन्यवाद।
ल हाम्रो सपिङलाई फलो गरिदिन्छ है, बहिनीहरूको पनि यहाँ छ, फलो गर्न नबिर्सिनु।
ल है त,
ल साथीहरू, हामी चाहिँ यतिखेर आरबी कम्प्लेक्समा आइपुगेछौँ है। यो हाम्रो खिचा पोखरी भन्ने देख्न सक्नुहुन्छ। यतापट्टि गयो भने हाम्रो न्यु रोड पिपल बोट, त्यहाँ चाहिँ नगइकन तपाईँहरू यो खिचा पोखरीबाट चाहिँ सिधै हामी कता जान्छौँ भन्दाखेरि ओमबाल छ यहाँ, हाम्रो ओमबाल जाने बाटो। यहाँ गइसकेपछि तपाईँहरूलाई चाहिँ यसरी नि शुल्क है, बाइक को दाजुभाइहरूको लागि चाहिँ उहाँले चाहिँ नि शुल्क चाहिँ हाम्रो यो सशुल्क लेखाएको छ, तर यसमा चाहिँ हाम्रो पसलमा गयो भने तपाईँहरूलाई चाहिँ छाप हानेर पठाउँछ है। छाप हानेर पठाइसकेपछि तपाईँहरूलाई चाहिँ यहाँ पार्किङको चाहिँ पैसा लाग्दैन। पार्किङ कहाँ गर्ने भन्ने समस्या होला है, न्यु रोडमा त एकदम गाह्रो छ, समस्या छ, पार्किङ गर्ने ठाउँहरू छैन। हाम्रो देख्न सक्नुहुन्छ यो सिद्धिचरण चोक भन्ने ठ्याक्कै यहाँबाट हाम्रो ओमबाल जान्छ है। अनि यो हाम्रो पुलिस चौकी पनि बनाएको छ अहिले, ल हेर्न सक्नुहुन्छ पुलिस चौकीको ठ्याक्कै यतापट्टि अपोजिट कुमारी ब्याङ्क लिमिटेड देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ भित्र गइसकेपछि तपाईँहरूलाई यस्तो रसिद दिएको हुन्छ। यो चाहिँ तपाईँहरूलाई चाहिँ फ्रीमा हो है त। ल अब हामी पसल कहाँनिर छ के छ हेरौँ है त। ल साथीहरू, हामी यो सिद्धिचरण चोकबाट चाहिँ हामी यो यता ओमबालतिर नगइकन हामी चाहिँ यता जाँदैछौँ है। यो हाम्रो विशाल बजार जाने त्यहाँ यहाँनिर हामी जाँदैछौँ। यहाँ गएर चाहिँ अब हामी पसल कहाँनिर छ हेरौँ। पुलिस चौकी छ, हेर्नु न, यहाँ पुलिस चौकी देख्न सक्नुहुन्छ। पुलिस चौकीको अलिकति अपोजिट भनेको छ, हामी जाउँ। अनि अलि अगाडि चाहिँ हाम्रो विशाल बजार देख्नुभयो होला होइन, धर्मपथ भन्छ, धर्मपथ है, धर्मपथ जाँदैछौँ। उहाँ गएर चाहिँ अनि राख्छौँ है त तपाईँहरूलाई। ल यो पुलिस प्रहरी वृत्त जनसेवा भनेर रहेछ, जनसेवा हनुमान ढोकाको जनसेवा यहाँ सरे जस्तो छ है। ल जनसेवा देख्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ अगाडि, त्यहाँ गइसकेपछि हेरौँ के कस्तो छ, सबै बुझौँ है त। ल साथीहरू, हामी यतिखेर न्यु रोड आइपुग्यो है। अब यहाँ पार्किङ सार्किङ छैन, अब भाइले चाहिँ यसो त्यहाँ ट्याक्सी पार्किङ छ त्यहाँ गएर भनेको छौँ। अनि हाम्रो ब्रदरले भाइले चाहिँ अब साथी भनौँ न, भाइ भन्दा नि भाइहरू साथीहरूले चाहिँ यहाँ मलाई रिकमेन्ड गर्नुभएको छ होइन। अब म यहाँ जान्छु, हाम्रो सपिङ भन्ने रहेछ है साथीहरू, यहाँ न्यु ब्रान्च लेखाएको छ। त्यहाँनिर कालीमाटीमा पनि रहेछ है, कालीमाटी सस्तो पसल भनेर लेखाएको छ। यहाँनिर हेरौँ अब के के छ। साथीले चाहिँ एकदम राम्रो कुराहरू पाउँछ भनेको छ है, मलाई पनि थाहा छैन, म फर्स्ट टाइम आइरहेको छु। हेरौँ है त अब के के लाउने हो, लगाउँ प्यान्ट साइन्ट सबै। अनि त्यसपछि मलाई चाहिँ स्पेसली यहाँ देखाउनु त खुट्टा अलिकति बाहिर निस्केको के गर्ने हेर्नु न, अलिकति यो बच्चा बोक्दाखेरि अघि अलिक फोहोर भयो क्या। अब एक ठाउँमा जानु छ है, त्यहाँ चाहिँ अब लुगासुगा किनेर टक्क लाएर चाहिँ अब जान्छु है त। ल एकछिन यहाँ गाडीमा बसिरहेको, फेरि ट्राफिक आएर समात्ला, नभए त्यहाँ पार्किङमा गएर रोक है त। ल ल साथीहरू है, यो चाहिँ जम्मा 200मा रहेछ।
राखिदिउँ बरु।
अनि त्यसपछि अब के के प्राइसहरू सबै मलाई चाहिँ थाहा छैन होइन, अब यहाँ हाम्रो बहिनी स्टाफ हुनुहुन्छ, उहाँलाई सोधौँ। अनि स्पेसली है यो लेडिजको जस्तो छ, लेडिजको होइन त दाइ यो कि जेन्ट्सको? ल लेडिजको प्यान्टहरू चाहिँ जम्मा 200 200मा छ है, तपाईँहरू पनि आएर लिन सक्नुहुनेछ। अनि हाम्रो हेर्नु त यहाँ किरिङहरू यस्तो दामी दामी सामानहरू छ है, त्यसपछि आउन सक्नुहुन्छ तपाईँ। यता देखाउनु त। ल अहिले चाहिँ हामी बिहान आएको भएर खासै त्यस्तो अब प्याक छैन है, यो मान्छे भिड भएर हामीले खिच्नु सक्दैनौँ, त्यही भएर हामीले बिहानको समय मिलाएको छौँ है। तपाईँहरूलाई चाहिँ हरेक सामानहरू छ कि यहाँ हेर्न सक्नुहुन्छ। प्राइसहरू मलाई अलिक राम्रो थाहा छैन, अब दाईको स्टाफहरूलाई पनि सोध्नु छौँ है। अनि त्यसपछि यसको चाहिँ हाम्रो 250 भन्नुभयो होइन, हेर्नु त कति हो दाइ यो? ल साथीहरू यो चाहिँ 300 मारे है। यो एउटा ट्र्याक पनि लानु पऱ्यो, अनि टी सर्ट चाहिँ एउटा दुइटा अर्को पनि थप्नु पऱ्यो, किन भन्दाखेरि अब गर्मी महिना छ होइन, लाउने फ्याल्ने त हो नि, 100 भनेको ठुलो कुरा भएन नि त होइन। फ्याल्ने भन्नाले मोमो खाएर सकिन्छ, फ्याल्ने भने अहिले फ्याल्ने होइन, 10 वर्षपछि फ्याल्ने हो फेरि।
मोमो खाएर सकिन्छ। मोमो नि आउँदैन, 120 रुपियाँ पर्छ।
तपाईँले फ्याल्ने त फ्याल्ने भयो।
क्वालिटी राम्रो, के अरे डिमान्डिङवाला चाहिँ होइन कि क्वालिटी एकदम राम्रो हो।
क्वालिटी कस्तो छ यसको?
एकदम बेस्ट, नेपालमै बेस्ट।
ल बेस्ट छ अरे है। ल चाइनिज हो कि कुन हो यो?
चाइनिजै हो
चाइनिज हो। यो स्टक लगाएर बेच्नु भयो क्या यति सस्तोमा, नभए पुरै लानुपर्छ क्या है।
होइन?
कमेन्ट गर्नु।
हाम्रो सपिङमा सबै सस्तै पाउनुहुन्छ।
ए ल ल ल ल ल यो प्याक गरिदिनु त बहिनी।
उहाँले झन् एकदम डिस्काउन्टले दिनुहुन्छ है फेरि।
मैले डिस्काउन्ट नै दिन्छु सबैलाई।
ल प्याक गरिदिउँ है यो एउटा चाहिँ।
हस् ल।
अनि यो टी सर्ट चाहिँ लाएरै जाने भयो एउटा, अब प्याक गरिदिनु। ल ल साथीहरू हामी अर्को चोटि भेट्छौँ है। यहाँ हाम्रो ब्रदरको एकदम ढिलो भयो अरे, उहाँलाई चाहिँ अब के भन्नु टाइम छैन है। ल पछि आउँछौँ है, पार्किङको पैसा पनि तिर्नुपर्ने छ, पार्किङमा पनि 1 घन्टा भयो कि है। ल हामी जान्छौँ। यहाँ बाइक चाहिँ फ्रीमा रहेछ है, एउटा पनि छ है, यो एउटा पनि राम्रो लाग्यो, 350 रे। कस्तो लाग्यो यसो कमेन्ट गर्ने है त। ल ल प्याक गरिदिन्छ हामी, बाई।